को लागि यति बेला माननीय हर्क साम्पाङज्यू आइपुग्नु भएको छ। हिँड्दै हिँड्दै बच्चाहरूले यति बेला यहाँ निकै धेरै उहाँलाई
पोल एजेन्ट रहेर निर्वाचन सम्बन्धी विभिन्न स्थान
हेल्थ कोरिडोर पनि भन्छ के अरे त्यसलाई, त्यो पनि हामीले निकाल्नुपर्छ। र थुप्रै छन्, अब बाटाहरू बनेकै छैन पाँचमा त।
यति बेला धरान ५ को यो तल्लो देउराली जहाँ धन्यवाद ज्ञापन गर्नको लागि यति बेला माननीय हर्क साम्पाङज्यू आइपुग्नु भएको छ। हिँड्दै हिँड्दै बच्चाहरूले यति बेला यहाँ निकै धेरै उहाँलाई चाहिँ पछ्याइराख्नु भएको पनि छ।
सुरु गर्दैछौँ र उहाँ आदरणीय माननीय श्री हर्क साम्पाङज्यू आइसक्नु भएको छ। जोरदार तालीले उहाँलाई सम्मान र स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण वडा नम्बर 5 का मतदाताज्यूहरूलाई आदरणीय माननीय हर्क साम्पाङज्यूले धन्यवाद दिनको लागि आजको यस कार्यक्रम सञ्चालन हुन गइरहेको छ र आजको यस धन्यवाद कार्यक्रमका प्रमुख अतिथि श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा माननीय श्री हर्कराज साम्पाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
एक अग्रज बुवाले
त्यसै गरी श्रम संस्कृति पार्टीमा आबद्ध हुनुहुने केन्द्रीय सदस्य धरान उपमहानगरपालिकाका अध्यक्षज्यूहरू, विभिन्न तह तबकामा रहनुहुने सम्पूर्ण अगुवा श्रमदाताज्यूहरूलाई एकमुष्ट रूपमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ र माननीय हर्कराज साम्पाङज्यूले यस धरान 5 का सम्पूर्ण मतदाताज्यूहरूलाई धन्यवाद कार्यक्रम गर्नको लागि, धन्यवाद दिनको लागि यस नमस्ते चोकमा धरान 5 तल्लो देउराली स्थित नमस्ते चोकमा उपस्थित हुनुभएको छ र अब केही क्षणमा नै हामी ढिलो नगरिकन उहाँको धन्यवाद मन्तव्यहरू हामी सुन्ने नै छौँ र अहिले देख्दै हुनुहुन्छ यहाँका स्थानीय मतदाता श्रमदाता ज्यूहरूले सम्मान गर्दै हुनुहुन्छ र हामीले उहाँलाई माननीय बनाउनका निम्ति हर हमेसा धरान 5बाट सहयोग गरेका छौँ र अथक सहयोगमा साथ दिनुहुने सम्पूर्ण वडा नम्बर 5 का मतदाताज्यूहरू, त्यस्तै गरी निर्वाचनमा सामेल हुनुभएका पोल एजेन्टज्यूहरू, सम्पूर्ण श्रमदाताज्यूहरूले जसले अहोरात्र खटेर निर्वाचन अवधिभर हामीलाई साथ दिनुभयो, तपाईँहरूको साथ र सहयोगले गर्दाखेरि आज हाम्रो माननीय हर्क साम्पाङज्यू बारेमा, हाइटेन्सको बारेमा अघि नै भनिसकेको छ, उहाँलाई जानकार हुनुहुन्छ।
सम्मान गर्नुभएको छ। एकछिन है, अहिले यति धेरै न्यानो स्वागत यति बेला गर्नुभएको छ। यहाँ तपाईँले देखिराख्नु भएको छ। यहाँ बच्चाहरू धेरै नै एक्साइटेड हामी देख्दैछौँ यहाँ।
जसले धरान 5बाट हामीले माननीय हर्क साम्पाङज्यूलाई 2896 मत भारी मतले तपाईँहरूलाई माननीय बनाउन हामी अहोरात्र खटेका छौँ। निर्वाचन ताका तपाईँहरूले पोल एजेन्ट रहेर निर्वाचन सम्बन्धी विभिन्न स्थानमा कयौँ भोक तिर्खा नमानिकन हामीले घर घरमा गएर मतदाता हर हर समस्या गएर उहाँलाई मतदाता नामावली शिक्षादेखि लिएर हरेक बारेमा निर्वाचन अवधिभर तपाईँहरूले साथ दिनुभयो। तपाईँहरू सम्पूर्णलाई मेरो तर्फबाट अथवा धरान 5को श्रम संस्कृतिको अध्यक्षको नाता तर्फबाट सम्पूर्ण वडा नम्बर 5 का मतदाताज्यूहरूलाई जसले माटोलाई हाल्नुभयो, जसले अरू पार्टीलाई पनि हाल्नुभयो, यसको लागि म धेरै धेरै धन्यवाद दिँदै र यो धेरै कुरा नगरिकन अब हाम्रो माननीय श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष माननीय हर्क साम्पाङज्यूलाई धन्यवादको मन्तव्य राखिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ, नमस्कार सर। हुन्छ, यहाँनिर जति पनि है हाम्रो माननीय सर उपस्थित भइसक्नु भएको छ, उहाँलाई एकदमै खुसी लागेको छ उहाँलाई भेट्न पाउँदा। यसरी है आम्ने सामने धेरै दिनदेखि उहाँलाई भेट्ने इच्छा थियो, त्यो आज पुरा भएको छ। हुन्छ, साँच्चै नै यहाँनिर उपस्थित हुने सम्पूर्णलाई धन्यवाद। तपाईँहरूलाई पनि मेरो चाहिँ इच्छा लागेको चाहिँ देउरालीमा चाहिँ देउराली 5मा है, आज उहाँलाई एकदमै हामीले भारी मतले दिइकन उहाँलाई हामीले विजय गराइसकेको छौँ। अनि एकदमै हामी सम्पूर्ण जतिले माटो होइन, जतिले माटोलाई भोट दिनुभयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि मेरो जति पनि लागेको, जति पनि यो 5 नम्बर म चाहिँ माथिल्लो देउरालीको हो र पनि आएँ है, उहाँलाई भेट्नलाई आएँ। यहाँ चाहिँ 5 नम्बरमा चाहिँ विशेष चाहिँ हामी अब देउरालीवासीहरूलाई चाहिँ के चाहिँ आवश्यकता भन्दाखेरि चाहिँ विशेष चाहिँ हामीलाई चाहिँ पूर्जा है, अब हामीले जति पनि पूर्जाकै म चाहिँ माग गर्छु है, किनभने हामीलाई पनि पूर्जा चाहिन्छ। अब आफ्नो हुन्छ नि, अब कसैले हप्की दप्की गरेर भोलिको दिनमा हामीलाई त्यस्तो अप्ठ्यारो नपारोस् भन्नको लागि चाहिँ म चाहिँ पूर्जा नै हामीलाई चाहिँ भरसक चाहिँ उहाँले चाहिँ यो प्रसङ्गलाई चाहिँ संसद भवनमा चाहिँ उठाएर चाहिँ हामी सम्पूर्ण देउरालीवासीहरूलाई चाहिँ पूर्जा वितरण गरिदिनु हुन भनेर एकदमै विनम्र मेरो चाहिँ अनुरोध छ। अनि अर्को कुरा चाहिँ धेरै अब रोडहरू पनि आउनु त आइरहेको छ र पनि आधी आधी रोड भइरहेको छ है। हाम्रो किसान त्रिवेणी मार्गमा चाहिँ आधी आधी रोड भइरहेको छ, आएको बजेट पनि फर्किरहेको छ। म अचम्मै लागिरहेको छ, कारण के भएर चाहिँ फर्किरहेको छ जान्दिनँ है। त्यही पनि माननीय यहाँ उहाँको सामुन्ने यो कुरा राख्दछु है। हाम्रो त्यो टुक्रिएको खन्डिएको पिचहरूलाई चाहिँ उहाँले फेरि पनि त्यो धुलोमय पिचहरूलाई चाहिँ, धुलोमय रोडलाई चाहिँ पिचमा रूपान्तरण गरिदिनुहुन्छ भन्ने पुनः म आशा गरेको छु। हुन्छ, मेरो चाहिँ यति नै छ, फेरि पनि धन्यवाद।
अरू कसै हुनुहुन्छ? स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद छ सबैलाई। हाम्रो यहाँका स्थानीय सबैजना दाजुभाइ दिदीबहिनी, आमा बुवा, नानीहरू सबैलाई, पत्रकार पनि। म चाहिँ धन्यवाद भन्न मात्रै आएको आज। चुनावको बेलामा मात्रै आयो, पछाडि चाहिँ आएन भन्ने नहोस् भनेर। हुन त अस्ति र्यालीमा पनि हामीले धन्यवाद भन्दै हिँडेको हो। तपाईँहरूको समस्या मलाई लगभग लगभग थाहा छ। टाढोको मान्छे होइन के अरे हामी, होइन? थुप्रै समस्याहरू छन्, त्यस समस्यालाई समाधान गर्नुपर्छ र यहाँहरूले उठाउनुभएका विषयहरू लाई नै मैले चाहिँ आफ्नो विषयवस्तु बनाउँछु के अरे। धेरै कुराहरू भनिरहन पनि म चाहन्न, धन्यवाद मात्रै भन्छु, धन्यवाद मात्रै भन्छु। तपाईँहरूको समस्या नै मेरो एजेन्डा हो, त्यसले गर्दाखेरि म धन्यवाद भन्छु सबैजनालाई। यहाँ थुप्रै कुराहरू छन् अधुरा, त्यो अधुरा कुराहरू पुरा गर्नु चाहिँ। यता यो जेनजी स्मारक त्यो पनि हाम्रो यहाँ एउटा निर्माण समिति पनि बनेको थियो, त्यो समितिले पनि काम गर्दैन पक्कै छ होला भन्छु, छ होला होइन? त्यो फ्रेमवर्क त बनेको रहेछ, त्यो यति यस्तो गर्ने भनेर ढुङ्गाहरू अलिअलि लगाएको रहेछौँ। अरू कुराहरू बाँकी होला होइन? ठिक छ, ठिक छ, त्यो भयो पर्दैन, ए ठिकै छ। त्यसो भएको कारणले त्यसलाई हामी पुरा गर्नुपर्छ। हामीले त्यहाँ त्यो निर्माण समितिमा बस्नुहुने दिदीबहिनीहरू दाजुभाइहरू हुनुहुन्छ, यस्तो हात उठाउनु त को को हुनुहुन्छ? कोही पनि छैन? ए ऊ त्यहाँ एकजना रहेछ। त्यो जेनजी स्मारक बनाउने भनेर एउटा टिम बनाएको थियौँ नि, त्यसको कोही हुनुहुन्छ यहाँ? एकजना थियो। हो र? अनि यहाँ कोही पनि छैन? केही छैन। त्यो श्रमदानबाट बनाउने हो त्यो। त्यस जुत्ता बनाएको छौँ, जुत्ता त्यो ऊ पनि बनाइसकेको रहेछ। अब एउटा स्ट्यान्ड राख्ने, जुत्ता राख्ने है, झार रोप्नुपर्छ, अनि कहिले कहिले पानी पनि लाउनुपर्छ आफैले होइन, पालो पालो पानी लाउनुपर्छ त्यहाँ, पालो पालो पानी लाउनुपर्छ होइन। साह्रो नबोलेको म, साह्रो नबोले, कति साह्रो बोल्नु भनेर होइन। चुनावमा पहिलो भइहाल्यो, के साह्रो बोलिराख्नु भनेर नि होइन। त्यो चुनावभन्दा पहिला पो साह्रो बोल्ने हो त। र त्यहाँनिर त्यो के अरे हरियो दुबो रोप्नुपर्छ, बुझ्नुभयो नि। त्यहाँनिर काम गर्नुहोस् तपाईँहरू, अल्छी नगर्नु होला होइन। त्यो एउटा स्ट्यान्ड बनाउने, जुत्ता राख्ने, अनि त्यहाँ शहीदहरूको नामहरू पनि राख्ने, सर्र राख्ने।
होइन, एउटा स्तम्भ बन्छ, वरिपरि दुबो रोपौँ, अनि त्यहाँनिर चाहिँ केटाकेटी खेल्ने ऊ पनि बनाउनु पर्छ हौ। यस्तो नानीहरू हेर न, त्यहाँ ढुङ्गा खेलेको, मै जस्तो है, मै जस्तो क्या ढुङ्गा खेलेको, म पनि ढुङ्गै खेलाउँछु। यो नानीहरूलाई त्यहाँ होइन यसो चाहिँ नि होइन नगर्नु न हौ, नाच चलाइराख्नु न, नाच चलाइराख, सुन्दैन त, म बिस्तारै बोलेको छु, कहाँ सुन्छ त। भरे ऊमा हेर्ने हो होइन, नबढाउने होस्, चुनावमा फर्स्ट भइहाल्यो, अब के बढाइराख्नु होइन। अब त्यहाँ सुन्नु है राम्रोसँग, त्यहाँ के बनाउनु पर्छ भने चेप्लेटीहरू बनाउनु पर्छ क्या, यस्तो नानीहरू खेल्ने होइन, खेल्ने ठाउँै छैन। हेर्नु न त्यहाँ ढुङ्गा खेलेको, ऊ ढुङ्गाले हानेको टाउकोमा, अब उतो अर्कोले हान्नु आँट्यो। अब यस्तो छ हाम्रो खेला चाहिँ क्या होइन, खेल्ने ठाउँै छैन नानीहरूको, यसो वृद्धहरू बस्ने चौतारो पनि छैन होइन, यहाँ यसो किच्चीको रुखमुनि बसिराख्नु भएको छ अलिअलि, यस्तो छ हाम्रो यो रमाइलो गर्ने ठाउँै छैन क्या हाम्रो धरानमा। छ त? छ त भन्नु त छैन। त्यसले गर्दा एउटा रमाइलो गर्ने ठाउँ पनि त्यहाँ बनाउनुपर्छ, त्यो जेनजी स्मारककै छेउमा। त्यसकै लागि त्यो ऊ चाहिँ जग्गा चाहिँ त्यसरी निकालेको जस्तो मलाई लागेको छ होइन। त्यहाँ यसो व्यायाम स्यायाम गर्ने हेल्थ कोरिडोर पनि भन्छ के अरे त्यसलाई, त्यो पनि हामीले निकाल्नुपर्छ। र थुप्रै छन्, अब बाटाहरू बनेकै छैन, पाँचमा त थुप्रै छ बाटो बनाउनु पर्छ होइन, यहीँ पनि बनेको छैन, उता मासतिर गयो भने झन् बनेको छैन है। पुलहरू एउटा माथि देवी गाउँ मासतिर एउटा पुल, त्यो ठेकदार कहाँ भाग्यो त्यसलाई पनि खोज्नुपर्ने छ, के के हो के के हो यहाँ त हाम्रो त है थुप्रै छ। अचम्म लाग्दो गरी बिग्रिएको छ देश, कसैले कसैलाई टेर्दैन, ठेकदारले मन्त्रीलाई पनि टेर्दैन होइन, के गर्नु। त्यो माथि देवी गाउँ मासतिर 8 वर्ष भयो यो पुल बनाउनको लागि पनि यहाँ कम त कराएको हो। एकजना ठेकदार छ, उसलाई लिएर अफिसमा भक्कु हकारेर बल्ल बल्ल पेलेर बनेको यो अँधेरीको पुल। 7 वर्ष बनेको थिएन होइन, 7 वर्षसम्म म आएर पेल्दा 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 पापड के पेलिन्छ त्योभन्दा धेरै पेलेर बनेको थियो। माथिको त कता गयो गयो, त्यसलाई पनि पेल्नु पर्ने छ, थुप्रै छ बाटो छोडेर भाग्नेहरू होइन। र माथि यो के अरे 4 नम्बरको बाटो छोडेर भाग्ने पनि कता छ त्यो पनि खोज्छु म। आज मदन भण्डारीको हाइवेको मान्छेहरूलाई बोलाएर त्यहाँ होइन सानो मैले ब्रिफिङ दिएको छु। अब मेरो त्यस्तो खालको काम रहन्छ, यो हाई टेन्सनको कुराहरू गर्छु म है। तर तपाईँहरूले पनि श्रमदान चाहिँ गर्नुपर्छ, हुन्छ नि? श्रमदान त गर्नुपर्छ। त्यहाँ श्रमदान गरेर त्यो स्मारक पनि बनाइहाल्नुहोस्, के चाहिन्छ भन्नुहोस् त्यहाँ होइन, कति टिपर गिटी चाहिने कि कति टिपर बालुवा चाहिने कि के चाहिने भन्नु न, म उपलब्ध गराउँछु। कि म पनि आउँ गिटी कुट्नु, गिटी पो कुट्नु कि माथि काठमाडौँ जानु कि होइन, कि काठमाडौँ पनि गिटी कुट्दै जानु र उताबाट फेरि पठाइदिनु कि एक ट्र्याक्टर कुटेँ है मैले भनेर। काम त म सानो भन्दिनँ, जुनै पनि गरिहाल्छु, त्यस्तो छ। त्यो जेनजी स्मारक बनाइहाल्नु पऱ्यो हाम्रो यहाँ स्थानीयहरू सबैजना हुन्छ नि। यसो गर्नु त जेनजी स्मारक बनाउने हो, हात उठाउनु त सबैले। ल त्यहाँनिर त्यो बनाइहाल्नुपर्छ क्या, त्यो के के गर्नुपर्ने होइन, अलिअलि त्यत्रो ढिस्को निकालेर मार्बल लगाउने, टाली साली लगाउने, एउटा चाहिँ नि के भन्छ अरे त्यो जुत्ता बनाएको छ क्या, यत्रो जुत्ता जेनजीको, त्यो राख्ने अनि ट्याक्क लाइटहरू लगाउने, रमाइलो भइहाल्छ। त्यस्तो छ, थुप्रो काम गर्नु छ। तर तपाईँहरू अलिक सक्रिय बन्नुपर्छ है त्यसको लागि, मैले मात्रै भनेर हुँदैन। त्यही भन्छु म चाहिँ। अब बाटोघाटोको थुप्रै कुराहरू छन् होइन, यो विषयमा पनि म चासो लिन्छु, थुप्रै छन् कुराहरू। सबभन्दा ठुलो कुरा चाहिँ आर्थिक विकास गर्नुपर्छ हामीले। आर्थिक विकास भनेको चाहिँ पैसा हुनु पऱ्यो क्या गोजीमा, बाटो मात्रै बनाएर के गर्नु होइन। गोजीमा पैसा छ? मेरो त छैन, तपाईँहरूको छ? हेरौँ त, माग्दैन क्या कसैले, पैसै छैन हाम्रो।
हैन। विदेशबाट अलिअलि आउँथ्यो, त्यो पनि विदेशमा बम पड्किन थाल्यो, कता हो के हो, परदेशी आउन आँटेको छ हैन, अब आएर कहाँ जाने हो फेरि, यस्तो छ, के गर्ने गर्ने। मान्छे पनि खै के खालको भइदो रहेछ, किन लड्नुपर्ने बित्थामा हैन, नलड्दा पो हुन्थ्यो, लडिरहन्छन्। त्यस्तो छ। पेट्रोलको भाउ बढेको छ, ग्यास पनि छैन अहिले हैन, जङ्गल पनि छैन हाम्रो, कहाँ छ जङ्गल, खोइ जङ्गल पनि छैन हैन, त्यस्तो छ। अब सबै कुरा गर्नुपर्छ, काम हुन्छ नि। अब गाउँघरकै के अरे तपाईँको चाहिँ नि जीवनशैली हाम्रो पनि हुने भयो अब सहर बजारमा पनि। अब पेट्रोल आउनु छोड्यो, ग्यास आउनु छोड्यो भने त अनि गाउँघरको शैली भएन त। बिहानै 4 बजी उठ्ने, 9-10 जना भेला हुने, अनि एलै हो भन्दै जाने, डोको बोकेर माथि जाने ठिङ्गाबारी माथितिर जङ्गलमा हैन, अनि झिन्जाहरू लिएर आउने हैन। फेरि हेर्नु न हो कि होइन भन्छु, बोल्दैन। झिन्जाहरू ठुट्टाहरू बोकेर ल्याउने, भात पकाउने, भात त पकाउनु पऱ्यो, चामल टोकेर त जानु भएन हैन। अब ग्यास आउने ठाउँमा चाहिँ अब बम पड्केको पड्केकै छ, त्यहाँ के के छ के के छ अब होइन। सरकारले पनि थुप्रो गर्नुपर्छ। अब कालाबजारी गर्नु हुँदैन यतिखेर, लुकाएर के लुकाउँछ पनि, यस्तो सर्टेज हुने बेलामा चाहिँ लुकाउँछ, हाम्रो नेपालमा त्यो चलन छ नि त, ग्यास लुकाउने अनि लुकाएर चाहिँ 2000 पर्ने चाहिँ 10,000मा बेच्ने, त्यो खालको चलन पनि गर्नु हुँदैन। म सबैलाई त्यो भन्न चाहन्छु, सम्बन्धित निकायले पनि ध्यान दियोस्, त्यो छ। सबैलाई म त्यो भन्न चाहन्छु। तपाईँहरूले काम गर्ने मौका दिनुभयो मलाई, धन्यवाद भन्न आएको आज म है। र दिदीबहिनी दाजुभाइ सबैजनालाई धन्यवाद छ। अरू धेरै कुरा नगरौँ ल है, कि गरौँ? नगरौँ है भयो। ल म काम गर्छु माथि गएर, इमान्दार भएर है। ल त्यसो गरौँ, धन्यवाद छ। ल तपाईँहरू त्यतै बस्नुहोस्, म पनि त्यहाँ उभिन्छु, यताबाट एउटा फोटो खिच्छौँ हामी। ल हस्, thank you. त्यहीँ बस्नु, त्यहीँ बस्नु, म त्यहीँ आउँछु। धन्यवाद सबैलाई, हार्दिक धन्यवाद छ। नमस्ते।